नमस्कार दर्शकवृन्द, यति बेलाको बसाइमा सदाको दिन चाहिँ आज पनि हामी नयाँ प्रतिभा नयाँ श्रृङ्खलासँगै उपस्थित भइसकेका छौँ। एउटा जुम्लाको माटोले हुर्काएको एउटा भर्खरकी नामा गायिका भगवती नेपाली जुम्लादेखि गायिका बन्छु भनेर काठमाडौँ पुग्नु भएको छ। उहाँसँग आज हामीले सानो कुराकानी गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै यति बेला चाहिँ म प्यारी बहिनी भगवती नेपालीलाई आर्टिस्ट मिडियामा स्वागत गर्न जाँदैछु। बहिनी, आर्टिस्ट मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुरको घर कहाँ रे?
जुम्ला।
जुम्ला। अनि कति भयो हजुर काठमाडौँ आएको?
आज 7 दिन भयो।
7 दिन भइसक्यो।
हजुर।
7 दिनमा के के गर्नुभयो?
अस्तिसम्म बसेको थियौँ अनि हिजो दोहोरी गाउन गएको थियौँ लाइभ दोहोरीमा, त्यही नै हो।
दोहोरी गाउनुभयो?
हजुर।
कोसँग गाउनुभयो?
बालचन्द्र बराल दाइसँग।
बालचन्द्र बराल दाजुसँग गाउनुभयो है।
हजुर।
कुन भाकामा गीत गाउनुभएको थियो बालचन्द्र बरालसँग?
सालको पात उडायो।
सालको पात उडायो। ल, अब सुरुमै हामीले त्यो तपाईँको त्यो सालको पात उडायो बतासेले भन्ने दोहोरी गाउनुभएको थियो होइन? कुन टुक्का गाउनुभएको थियो? एउटा टुक्का हाम्रो दर्शकलाई सुनाइदिइहाल्नु।
एहे दुःख सुख ए ठाउँमा साट गाज लाउन बिर्सेछु घरबाट बतासैले, ए ठाउँमा साट गाज लाउन बिर्सेछु घरबाट बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले, मेरो मन चुडायो अतासैले।
आहा, कति राम्रो स्वर रहेछ नानीको। यो टुक्का आफै बनाएको हो तपाईँले?
हजुर, हिजो उहाँ दादासँग गाउँदाखेरिको टुक्का।
ए, भनेपछि यो टुक्का आफै बनाएको भनेपछि दोहोरी राम्रै गाउनुहुन्छ।
हजुर।
खास दोहोरी गायिकै हो तपाईँ?
हजुर, दोहोरी गायिका हो।
अनि गाउँतिरको कार्यक्रममा दोहोरी गाउनुहुन्छ कि एकल गीतहरू गाउनुहुन्छ?
नै, दोहोरी गाउँछु।
हो? कति गाउनुभयो दोहोरी आजसम्म? प्रतियोगिता यस्तो कार्यक्रममा भाग लिनुभयो?
लिएको छु। दोहोरी जुन ठाउँ हुन्छ म सबै ठाउँमा सहभागिता भइहाल्छु।
सहभागी भइहाल्ने है?
हजुर।
त्यति रुचि छ है?
छ, धेरै छ, तर अझ अगाडि बढ्न पाएको छैन।
अगाडि बढिन्छ सुस्त सुस्तै, बिस्तारै बिस्तारै पाइला चाल्नुपर्छ, एक दिन अवश्य पनि सफल भइन्छ। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
बाबा, मम्मी अनि भाइ, हजुरआमा, म।
अनि हजुरको बाबाले चाहिँ के गर्नुहुन्छ?
खेती किसान मजदुरी गर्नुहुन्छ।
हो र, मजदुरी गरेर तपाईँलाई पढाउनु भएको छ।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ अहिले?
अहिले 9 क्लासमा।
9 क्लासमा। 9 क्लासमा पढ्नुहुन्छ। बाबाले चाहिँ खेती किसानी गरेर अर्काको मजदुरी गरेर हजुरलाई पढाइराख्नु भएको छ है।
हजुर।
अहिले काठमाडौँ चाहिँ कसरी आउनुभयो त? बाबासँगै आउनुभयो?
हजुर, बाबासँग आएको।
के भनेर ल्याउनु भयो बाबाले काठमाडौँ?
अब गीत गाउने लाइभ दोहोरीतिर यतैतिर काम मिलेपछि यतैतिर बस्ने भन्नुभयो।
ए, काम मिल्यो भने यता गर्ने भनेर आउनुभएको हो। अनि तपाईँको पढाइ बिग्रिन्छ नि यसरी त।
अब यतैतिर म पनि पढ्ने भन्नुभयो, अब काम मिलेन, अब एसी दिएपछि यतैतिर बस्छु।
हो, एसी दिएपछि यता आउँछु भन्नुभएको हो। ठिक छ। अनि तपाईँलाई काठमाडौँ चाहिँ कसले बोलाएको हो?
नै यतातिर लाइभ दोहोरीतिर गाउँदा ठुलबुवाले त्यतै पढ, म पैसाहरू पठाइदिन्छु, एसी दिएपछि यतैतिर पढाइदिउँला, अहिले जुम्लामै पढ भन्नुभएको।
ए, के हजुरले इन्द्रेणीमा पनि दोहोरी गाउनु भएको छ?
फेरि गाउँछु।
फेरि गाउनुहुन्छ होइन?
हजुर।
भनेपछि अब इन्द्रेणीमा पनि दोहोरी गाउनुहुन्छ। हिजो अस्ति गाइसक्नु भयो, यता दोहोरी गाइराख्नु भएको छ।
हजुर, गाइरहेको छु।
अनि बाबाले चाहिँ यो गीत सङ्गीतमा गाउँदाखेरि के भन्नुहुन्छ, कहाँ भन्नुहुन्छ?
हजुर, बाबाको इच्छा हो अनि त्यही भएर बाबाले गाउँ भन्नुहुन्छ।
ए, भनेपछि यो बाबाको इच्छा हो, तपाईँको भन्दा नि बाबाकै ठुलो इच्छा हो यो?
नै, पहिलातिर चाहिँ यस्तो सानै थिएँ नि त, त्यही भएर यस्तो केही थाहा थिएन। जब बाबाले भन्नुभयो त्यसपछि बाबाको सपना नै मेरो सपना बन्यो।
ए, भनेपछि बाबाले फुल सपोर्ट गर्नुहुन्छ है?
हजुर।
दोहोरी गाउँदाखेरि बाबा खुसी हुनुहुन्छ?
धेरै।
कस्तो लाग्छ बाबा खुसी हुँदाखेरि? बाबाको सपना मैले पुरा गर्नुपर्छ लाग्छ कि?
हजुर, अब त बाबाको सपना, अब सबैको सपना त्यही भएपछि।
बाबाको पनि रुचि, तपाईँको रुचि भनेपछि तपाईँलाई यो फिल्डमा आउँदाखेरि एकदम खुसी लागिरह भनेपछि के लाग्छ भोलिको दिनमा म यो क्षेत्रमा सक्सेस हुन्छु हुन्न, कस्तो लाग्छ मनमा, हुन्छु जस्तो लाग्छ?
हजुर। अब आर्थिक अवस्था कम छ, अब कसरी हुने भन्ने लाग्छ।
आर्थिक अवस्थाले होइन नि अगाडि बढ्ने त, कलाले अगाडि बढ्ने हो नि त।
त्यो हुन त हो अनि, तर गीतहरू निकाल्नलाई चाहिँ।
गीत निकाल्नको लागि तपाईँले राम्रो गर्दै जानुहोस्, राम्ररी प्रस्तुति दिनुहोस्, इन्द्रेणीमा गएर राम्ररी दोहोरी गाउनुहोस्, अनि यता लाइभ दोहोरीमा राम्ररी गाउनुहोस्। भोलि आएर तपाईँको दर्शकहरूले तपाईँलाई मन परायो भने बल्ल अगाडि बढिन्छ। दर्शकहरूले मनै पार्नु भएन भने त अगाडि बढ्न सकिँदैन नि त।
हजुर।
राम्रो प्रस्तुति दिनु पर्यो तपाईँले। दोहोरी गाउनुहुन्छ है?
हजुर।
ल अब एउटा गीत सुनाऊ तपाईँको दर्शकहरूको लागि, तपाईँको गीत बढी सुनाउनुपर्छ। मैले कुरा भन्दा पनि तपाईँको गीतहरू बढी जोड्नुपर्छ। एउटा मिठो गीत सुनाऊ तपाईँको। अहिले दोहोरी गाउने मान्छे यहाँ हुनुहुन्न, तपाईँको एउटा मिठो लोकगीत सुनाऊ हुन्छ? लोकगीत गाउनुहुन्छ होइन?
हजुर।
ल एउटा लोकगीत सुनाऊ है।
मेरो दुःख सुनाम र कसलाई ठुलो गायिका फेरि म यहाँ बन्ने मन छ मलाई रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम।
आहा, नपाउने मायाकै बस्यो दिलमा नाम। अनि घरमा यो बुवाले पनि गीत गाउनुहुन्छ?
हजुर, बुवा मम्मी दुइटैले गाउनुहुन्छ।
दुवैले गाउनुहुन्छ?
हजुर।
कुनै दिन म जुम्लातिर आएँ भने तपाईँको बाबा मम्मीको पनि म दोहोरी खिचेर ल्याउने छु है।
हजुर, हुन्छ, आउनु, स्वागत छ हजुरलाई।
ल धन्यवाद छ बहिनीलाई। अनि अब स्कुलमा पढाइ कस्तो छ तपाईँको?
राम्रै छ।
9 क्लासमा पढ्नुहुन्छ। अनि 9 क्लासमा पढ्दा तपाईँको पढाइ अनि त्यहाँको स्कुलको कार्यक्रमहरू कतिको कार्यक्रमहरूमा यो गीतहरू गाउने गर्नुहुन्छ?
कार्यक्रम भएपछि म गाउँछु।
कार्यक्रम हुने बित्तिकै तपाईँले गीत गाउने हो?
हजुर, म गाउँछु। सरहरूले पनि गाउन लगाउनुहुन्छ अनि गाउँछु।
स्कुलमा सबभन्दा बढी गीत गाउने को हो?
म नै हो।
हजुर नै हो।
हजुर।
अनि अब त्यहाँ कार्यक्रम केही भयो भने सरहरूले तपाईँले नै गीत गाउनु भन्नुहुन्छ है।
हजुर।
ल यति बेला चाहिँ म तपाईँलाई सबभन्दा मनपर्ने गायक गायिकाको नाम थाहा?
गायिका थाहा छ।
कसको?
टिकासान दिदी।
टिकासान दिदी। अनि गायकमा को मनपर्छ?
गायकमा सुमन दादा।
सुमन परियार दादा।
हजुर।
सुमन दादा गीत धेरै हेर्नुहुन्छ है?
हजुर।
तपाईँ लाइभ दोहोरी नै गाउने भएर होला, लाइभ दोहोरी गाउने नै एकदम मन पर्दो रहेछ है।
हजुर।
अनि सुमन दादाको सबै गीत सुन्नुहुन्छ कि
हजुर, सबै सुन्छु।
सुमन दादासँग गाउने इच्छा छ?
हजुर, दिएको छ, अब बिस्तारै पुरा गरौँला, उहाँले अवसर दिएमा।
अवश्य दिनुहुन्छ नि, सुमन दादासँग यसो भेटेर कुरा गर्नुपर्छ। सुमन दादाको सुटिङ पऱ्यो भने उहाँले गाउन दिइहाल्नुहुन्छ नि।
हजुर।
ल अब चाहिँ सुमन दादाको गीत धेरै सुन्नुहुन्छ, टिका सानुको गीत धेरै सुन्नुहुन्छ भनेपछि तपाईँ लाइभ दोहोरी एकदम राम्रो गाउनुहुन्छ। कुनै दिन मौका संजोगले मिल्यो भने लाइभ दोहोरीमा पनि तपाईँलाई म गाउने कतै केही भयो भने म जानकारी गराउँला। अहिले भने म हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ अब। अनि जाँदा जाँदै के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
म चाहिँ अब सबैले मलाई सहयोग गरिदिनु होला र मलाई आजसम्म कृष्ण कँडेल ठुलबुवाले इन्द्रेणीबाट धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्नुभएको छ, अझ पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा दिएको छु र मलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकले सहयोग गर्नका लागि तपाईँले दर्शकलाई एकदम मनोरञ्जन दिनुपर्छ, राम्रो प्रस्तुति दिनुहोला, राम्रो गीत गाउनुहोला। अब स्वर राम्रो छ, एकदम राम्रो छ, अझै दुःख गर्नुहोला, नआत्तिनु होला, पढ्दै गर्नुहोला, गीतभन्दा बढी पढाइमा ध्यान दिनुहोला। तपाईँको गला एकदम राम्रो छ, दोहोरी गाउन सक्नुहुन्छ। त्यो तपाईँको कला कसैले खोजिदिँदैन, तर पढ्नु भएन भने भोलि आएर तपाईँको भविष्य अन्धकार बन्न सक्छ। म अहिले यो मिडियाको तर्फबाट हजुरलाई यही नै भन्न चाहन्छु, राम्रोसँग पढ्नु होला। तपाईँको स्वर, तपाईँको कला गला कतै जाँदैन, पढ्नु भएन भने त पढाइ छुट्न सक्छ, बुझ्नुभयो? तपाईँलाई म अहिले 10 पास नगरेसम्म काठमाडौँ नआउनु पनि भन्न चाहन्छु। 10 पास गरेर काठमाडौँ आउनु होला। काठमाडौँ आइबसकेपछि हामी मिडियाको तर्फबाट कति सपोर्ट हुन्छ, के हुन्छ, लाइभ दोहोरी गाउनु परे त्यता सहयोग गरौँला, अनि के हुन्छ कता पढ्ने बन्दोबस्त पनि मिलाइदिउँला, यता सबै कुरा गरौँला। तर अलि नआत्तिकन राम्रो पढ्नु होला, पढाइमा एकदम राम्रो ध्यान दिनु होला भन्न चाहन्छु। अब लास्टमा कसलाई सम्झिनुहुन्छ, कुन कलाकारलाई सम्झिनुहुन्छ?
म सुमन दादा अनि टिका दिदी अनि मानसिंह दादा अनि कृष्ण कणेल ठुलबुवा, मलाई साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई म सम्झिन चाहन्छु।
लास्ट त हजुरलाई धेरै धेरै धन्यवाद छ। राम्रो गर्नु होला, राम्रोसँग दोहोरी गाउनु होला। तपाईँलाई दोहोरी गाउने ठाउँ मिलिसकेको छ। अब हिजोका बालचन्द्र दाईसँग गाउनुभयो, अब फेरि इन्द्रेणी गएर कोसँग गाउनुहुन्छ, भोलि इन्द्रेणी, भोलि पर्सि इन्द्रेणीतिर जानुहुन्छ, राम्रो दोहोरी गाउनु होला। इन्द्रेणीको दोहोरी आइसकेपछि दर्शकहरूले यताभन्दा उता इन्द्रेणीको दोहोरी बढी हेर्नुहुन्छ, राम्रो प्रस्तुति दिनु होला भन्न चाहन्छु है।
हजुर, धन्यवाद।
ल हजुरलाई धन्यवाद छ।